हेलो नमस्ते सबैलाई। आज म तपाईहरुलाई ललितपुर महानगरपालिका जावलाखेल स्थित देशैको एक मात्र ठूलो चिडियाखाना जूतिर लाँदैछु है। आउनुहोस् मसँग र चिडियाखानाभित्र भएका पशुपन्छी फूल बिरुवा हेरेर एकछिन रमाउनुहोस् है त। र पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिन नभुल्नुहोला। आउनुहोस् मसँग, let's go have fun.
कसो छ, गर्मी छ तर यहाँभित्र शीतल रहेछ। यो जावलाखेल चिडियाखाना जू। पानी खाँदै गरेको गरम भयो, हिँड न बिस्तारो,
फेरि यस्तो गाडीले हिँड्नुपर्छ।
पर्दैन बिस्तारो हिँड्ने, त्यही हेरे नहेरे, हेर्ने ठाउँमा हेरौँ, नहेर्ने ठाउँमा के हेर्नु त। जावलाखेल जू। ए धेरै सुधार भएको रहेछ, राम्रो रहेछ। घडियाल गोही
कोही चाहिँ होइन त, घरि थुच्चो मुख भएको त। यसले त के खाना त खाँदै माछा मात्रै खाँदै बस्छ। को त्यो परको हो कि क्या हो कोही गरुड?
मगरको चाहिँ मुख ठुलो हुन्छ,
ऊ त्यो चाहिँ हो जस्तो छ।
यो चाहिँ गुरुङ भयो।
परको चाहिँ गोही हो क्या हो।
त्यो चाहिँ मगर हो,
त्यो के भयो यिनीहरूलाई, जाडो भयो कि गर्मी भयो? घाम पाएपछि त माथि आयो।
गर्मी ठाउँकै हुन्छ नि त यो, चिसोमा हुँदैन।
बनाएको
केटाकेटीको खेल्ने ठाउँ नभएर यहाँ त अहिले त अफ छ होला, यिनीहरूको स्कुल लागेको छैन नि त।
होइन, स्कुलकै ड्रेसमा छ त।
ए स्कुल लागेर आएको रहेछ। हरियो रहेछ चौरिसहरू, गुगल आएको रहेछ।
हरियो सफा कहाँ यस्तो थियो पहिला त। आमालाई लगेन यस्तो थिएन, यो त ढुङ्गा भर्खर भर्खर ओछ्याएको जस्तो छ।
कहाँ हुन त्यस्तो भर्खर त होइन, निकै वर्ष भइसक्यो।
यहाँ रहेछ
यो चिल्ड्रेन पार्क।
कुन्टेलाई ल्यायो भने त खुब खेल्थ्यो।
ल यो चाहिँ म्युजियम, चितुवा,
राम्रो छ त नि हाम्रो पनि यतिको पनि राम्रो अहिले।
हाडपोरा, यो चाहिँ ठुलो खालको बकुल्ला, यो सानो बकुल्ला, यो उयो के अरे वन बिरालो हेर हौ कत्रो ढाडे,
मयुर त्यसले क्या कस्तो छक्काउँछ नि बाघलाई, खानै सक्दैन नि।
मयुर, यो त हो नि पोर्कुपाइन।
दिनै छ त हौ यिनीहरू त।
घाँस खाने त हो यिनीहरू।
एकदम क्या यस्तो पहिलाको जस्तो छैन रहेछ। पहिला त आमामामा हड्डीको खाना मात्रै थियो। राम्रो छ त, चिल्लो चाप्लो।
टाट्ना बनाउँदैछ उता घाँस राखिदिने हो क्या त्यहाँ, टाट्ना भन्छ त्यसलाई।
युकेमा पनि थिएन। कति राम्रो रहेछ, निकै राम्रो बनाएछ। अब चाहिँ एक झमक हेर्न आउने खालको बनाएको रहेछ। यो घोडा स्टाइल पनि सेम, उसको बच्चा नै रहेछ।
जाने ठाउँ
पनि ऊ त्यो मृगकै जात रहेछ क्या।
खै यहाँ देख्दिनँ त केही पनि।
जरायो, कत्रो ठुलो जरायो।
चिडियाखाना
अस्ति हामी के देखेको युकेमा?
आउँदैछ,
यस्तो लामो हुन्छ नि त, यस्तो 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 परेको कर्ली टाइपको सिङ।
बच्चा हो नि त, सिङ आउँदैछ क्या बल्ल। त्यही पनि पोथीको भन्दा भालेको आउने।
सिङै छैन। होइन, पोथीको आउँदैन क्या सिङ,
ऊ यो क्या त आयो, आउँदैछ, ऊ हाँगा भएर आउँदैछ,
त्यही पनि सिधा आएछ त्यसको त जरा सिङ पनि।
मुनि मुनि हाँगा छ। यो चाहिँ जावलाखेल जूभित्र टक्क पोखरी छ।
हल्लाइदियो भने उतै देऊ न, बाख्राको जात रहेछ कि
आयो गोटे त हो नि,
खाम त म
फुत्त चढ्यो त्यो चढ्नु।
हेरेको क्या उसले उताबाट त खाना ल्यायो भनेर होला नि।
पोखरीमा शीतल छ।
जुद्ध संसारको
चढेको हो नि बोटमा, चढेर जरामा अड्केर त्यो पाइडल
एकछिन त्यहाँ बस्नु मन लाग्यो।
ऊ यहाँ बसे भइहाल्यो नि सधैँ ठाउँ टेस्ट गरेर हो। यो चाहिँ दामी हुन्छ हेर्दाखेरि।
सीतालाई सीता माता भन्नेवाला हो, टिक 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 छ क्या यसको जिउमा, माता भनेर चाहिँ
बस्ने ठाउँ पनि मजाले बनाइदिएको रहेछ।
लगुना पो रहेछ, हरिण भन्थ्यो। हरिणको त टिक टिकै छैन नि त।
डुङ्गामा चढ्ने ठाउँ पोखरीमा।
त्यही पशुपति भयो नि त्यो बाँदर त। तर उस पनि हरिण पनि खालि त्यही मात्रै, अरू किसिम केही छँदै छैन।
बाँदर झगडा गर्दैछ,
ऊ त्यो कालो एउटा त्यो
बाँदर झगडा गरेको रहेछ।
त्यो कालोको खिच्नु न, कालो
आमामामामा झगडा पऱ्यो, ढेँडो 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 ढेँडो। ल यहाँ बाघ सुतिरहेको छ बिचरा थाकेर मजाले। ल यो पाटे बाघ, पाटे बाघ खतरनाक।
त्यो भर्खर नानी पाएछ। डेन्जर है, मुख हेर न मुख।
योभन्दा दुब्लो हुन्छ जङ्गलमा बस्ने झन् बलियो रहेछ नि यो त। गैँडा, राइनोसरस, हिप्पोपोटामस यहाँ बसिरहेछ। जलगैँडा देखे त मर्नु, ढाड मात्रै देखिरहेछ। हिप्पोपोटामसको ढाड। अर्ना सुतिरहेछ, वाइल्ड बफेलो। अब त्यहीँ बाहिर घरै घर छ, यहाँभित्र चिडियाखाना, यत्रो यत्रो बिल्डिङ छ। ए यो त हात्ती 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 बिचरा एक्लै बसिरहेछ जावलाखेल चिडियाखानामा।
हिरो बाँदर रहेछ, हिरो हुँदैछ।
धेरै ठुलो छ है।
यो भालु डर लाग्छ। ला ला भालुको नाच देखाइदियो।
भालु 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 भालु। भालु हेर्नु न, भालु भालु हेर्नु न, यता आउँछ है।
भालु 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 सफा बनाएको रहेछ अहिले, सफा सुग्घर छ, सफा छ। वरिपरि परिसर पनि हरियाली निकै राम्रो छ।
अहिले आउनु, अहिले पानी हेर्न आउनु।
ल थाकेर बसिरहेको रहेछ। ल स्याल कुदेछ कुदेछ, ल कहाँ कुदेको यो?
10 रुपियाँ
ल यहाँ चरा अरे, चरा मनिया चरा आफै गरेछ। केटाकेटीहरू घुम्न आएको। यो चाहिँ चिडियाखानाको होइन, यो काग, काग यहाँ बसिरहेको छ चिडियाखानामा। काग उड्दैन त।
जिस्काउँछ हामी भन्दाखेरि नजिस्काउला हामी।
हेलो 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 नानीहरू, कोही देख्दैन त यहाँ त। के छ? कालिज भाले पोथी, भाले चाहिँ कलरफुल छ, पोथी चाहिँ कलर छैन। यसलाई हाड पराई के भन्छ, ठुलो खालको बकुला सारस। छ। गिनी पिग रहेछ, गिनी पिग।
कस्तो आनन्द बसेको छ।
खोइ यहाँ त केही पनि देख्दिनँ बाहिरबाट सिसाले घेरेर। के छ हौ यो भित्र? सर्प हुनुपर्ने हो। ए रहेछ रहेछ, तलभित्र पाइथन छ, बसिरहेको छ यहाँ। ठुलो खालको सर्प, अजिङ्गर माछा, यो कछुवा रहेछ। हेलो, ल अब चिडियाखाना घुम्ने काम सक्यो, अब हामी बाहिर निस्किँदैछौँ। ल अब बाहिर जाने यहाँबाट।
ज्यान लिएर आयो त्यसलाई बोलाएर।
अब यहाँबाट बाहिर गइँदैछ, बाहिर जाने ठाउँ कमलको फुल।
चिडियाखानाको सम्पूर्ण भागहरू मैले प्राय प्राय देखाइसकेको छु यहाँहरूलाई। यहाँहरूलाई सम्पूर्णलाई कस्तो लाग्यो चिडियाखाना? मलाई चाहिँ यसपालिको चिडियाखाना अत्यन्त राम्रो लाग्यो। केटाकेटी खेल्ने ठाउँ, चिल्ड्रेन पार्क, त्यसपछि आएर शीतल टाप्ने ठाउँहरू, बस्ने बेन्चहरू, त्यसपछि खाने ठाउँ, टोयलेट पनि एकदमै सफा थियो र बाहिरी भागहरू पनि अत्यन्त म्यानेज गरिएको भनौँ न, अलिकति साफ सुथरा एकदम बसु बसु लाग्ने खालको बनाइएको रहेछ अहिलेको यो जावलाखेल चिडियाखाना। तपाईँहरू पनि एकपल्ट घुम्न जानुहोस् है त।
त आजको लागि यति नै, अर्कोचोटि फेरि अर्को भिडियो लिएर आउनेछु। ल अब तपाईँहरूलाई चिडियाखाना घुमाइहालेँ। बाई बाई, नमस्ते, टेक केयर सबैजनालाई।